हजुर नमस्कार, म डमर बहादुर दर्जी, डमर सुश्रीमा ट्राभल नेपाल मेरो युट्युब च्यानल। तपाईँहरूलाई आज चाहिँ म यस्तो बहादुर नेपालीलाई देखाउन जाँदैछु, जुन उहाँ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, इन्डियाको दार्जिलिङ डिस्ट्रिक्टबाट विश्व यात्राको लागि साइकलमा निस्किनु भएको रहेछ। उहाँसँग भेट भयो। उहाँसँग भेट भएर मैले उहाँलाई प्रस्तुत गरेको छु। आउनुहोस्, अब लागौँ अगाडि भिडियोतर्फ। मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र उहाँलाई पनि जतिजनाले बाटोतिर भेट्नुहुन्छ, देख्नुहुन्छ, चिन्नुहुन्छ, सबैले सहयोग गर्नु होला है। दार्जिलिङ डिस्ट्रिक्टका एकजना भाइ विश्व यात्राको लागि साइकलमा अगाडि निस्किनु भएको रहेछ। यो हिले बजारमा भेट भयो। यहाँनिर चाहिँ मैले उहाँलाई भेटेर केही कुराहरू सोध्न मन लाग्यो, त्यसैले म अब उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु। भाइ नमस्कार।
नमस्ते।
हजुरको नाम?
मेरो नाम निरज लेप्चा हो।
घरहरू सबै आफ्नो ठेगाना भनिदिनु न।
मेरो घर चाहिँ दार्जिलिङ पोख्रेबुङ बस्ती 2 नम्बर हो।
हजुर।
हजुर।
अनि तपाईँ के को लागि यो निक्लिनु भएको हो?
म चाहिँ के भने ट्राभलहरू गर्दै साइकलमा।
हजुर।
विदाउट मनी ट्राभल गरिरहेको छु अहिले।
हजुर।
अब त्यो विदाउट मनी चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ पैसा बेगर पनि घुम्नु सकिँदो रहेछ भन्ने हिसाबले चाहिँ म चाहिँ हिँडेको हो उताबाट चाहिँ।
अनि तपाईँलाई बाटोमा कतिको हेल्पहरू भइरहेछ?
बाटोतिर पुरा हेल्पहरू त गरि नै राख्नु भएको छ सबैजनाले पनि।
हजुर।
हजुर।
अनि कतिको सहज भइरहेछ तपाईँलाई यात्रा गर्न?
एकदम सहज चाहिँ भइरहेको छ मलाई त अहिलेसम्म त।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
कति भयो तपाईँले यात्रा गर्न थालेको?
मैले यात्रा गरेको चाहिँ लगभग 2-2.5 महिना भइसक्यो।
हजुर।
अनि यता नेपालको चाहिँ 13 दिन भइसक्यो।
अब यहाँबाट कता कताको यात्राको सोच छ? अब यहाँबाट तपाईँ फर्केर जानुहुन्छ, अहिले त धनकुटाको हिलेमा हुनुहुन्छ।
हजुर।
यहाँबाट चाहिँ अब तपाईँ कता जानुहुन्छ?
अब यहाँबाट चाहिँ मेरो चाहिँ गइ हुन्छ, यहाँबाट धनकुटा गएर धनकुटाबाट तल, यो के भने, उयसहरू हुँदै तल धरानहरू हुँदै, पोखरा हुँदै म्याग्दी, त्यहाँबाट माथि मनाङ मुस्ताङहरूतिर पुगौँ भनेर नि।
हजुर। मनाङसम्म जानुहुन्छ?
हजुर।
मनाङ पछाडि चाहिँ अब तपाईँ त्यस पछाडि अब विश्वको लागि निस्किनु भएको छ, होइन?
हजुर।
तपाईँलाई यात्रा गर्दा केही सहजहरू, कतिको सहज हुँदैछ या अप्ठ्यारो हुँदैछ, होइन?
हजुर।
बाटोमा हिँड्दाखेरि कस्तो के छ?
मलाई त अहिलेसम्म त मलाई एकदम सजिलो नै भइरहेछ हिँड्दाखेरि।
हजुर।
राम्रोहरू भइरहेछ, सबैजनाले हेल्प गरिराखेको छ नेपाल आइजदेखिको त मलाई सबैजनाले है।
तपाईँ के भन्न चाहनुहुन्छ यात्रा गर्दा, होइन, बाटोमा भेटिने अब मान्छेहरूसँग के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। मलाई जतिजनाले पनि हेल्पहरू गर्नुभएको छ है, त्यो जतिले पनि मलाई अब बाटोमा बस्नु खानुदेखिको लिएर सबै हेल्प गर्नुभएको छ, पैसा रुपियाँमा नि हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरलाई पनि मलाई हेल्पहरू गर्नुभएको छ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
ओके, धन्यवाद। तपाईँको यात्रा सफल रहोस्। तपाईँले
Okay, thank you.
विश्वमा नाम चाहिँ तपाईँको होस्, होइन?
हुन्छ।
राम्रो सफल यात्रा होस्। मैले यहाँ भेटेँ, तपाईँलाई उ गरेँ, होइन?
ओके।
सबैले उहाँलाई जति भेटिन्छ, बाटोमा भेटिनुहुन्छ उहाँ, मेरो च्यानल मार्फत तपाईँहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला है, जेको सहयोग सकिन्छ, किनभने उहाँ बेगर पैसा बेगर यात्रा गरिरहनु भएको छ। एउटा साहसी नेपाली, दार्जिलिङ, इन्डिया दार्जिलिङको भए पनि उहाँ नेपाली हो, उहाँको शरीरमा नेपाली खुन छ, नेपाली रगत बगिरहेको छ। सबैले सकेको सहयोग गरिदिनु होला उहाँलाई। उहाँले चाहिँ नेपाली झन्डा फरफराएर हिँड्नु भएको छ। इन्डिया पनि छ। यो चाहिँ
हाम्रो लेप्चाको झन्डा हो।
ए, यो चाहिँ उहाँ लेप्चाको हुनुहुँदो झन्डा रहेछ उहाँ। यो चाहिँ दार्जिलिङको। अहिले चाहिँ भाइ मेरो दोकानमा हुनुहुन्छ। मैले दोकानमा ल्याएर राखेको छु, यसो गफसफ गर्नलाई उ गरेको छु। भाइ, अनि यो यात्राको अविस्मरणीय क्षणहरू केही छन् भने भनिदिनु न।
अब यात्रामा त अब त्यही नै हो, अब हामी घुम्दै जाँदाखेरि है, घुम्दै अब राम्रो राम्रो जग्गाहरू भेटिन्छ है।
मेन त कस्तो हुन्छ नि, बाटोतिर हिँड्दाखेरि कतिजनाले राम्रो राम्रो खालके मान्छेहरूले पैसाको पनि हेल्पहरू गरिन्छ, अनि कतिजनाले खाना बस्नदेखिको ल्याएर पनि दिइराखेको छन्। अनि कोही जग्गा राम्रो पनि भेटिन्छन्, कोही जग्गा राम्रो पनि नराम्रो पनि भेटेको हुन्छ मान्छेहरू चाहिँ।
यस्तो अब जस्तो तपाईँ 2 महिनादेखि हिँडेको भन्दै हुनुहुन्छ होइन?
हजुर।
आफ्नो घरबाट।
हजुर।
अब आउने पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने पिँढीहरूलाई त त्यही नै हो कि अब तपाईँहरूले पनि गर्नु सक्यो भने त के भने जो जस्तो अब साइक्लिङमा पनि तपाईँहरू हिँडेर भए पनि तपाईँहरूले जसरी जस्तो प्रकारले तपाईँहरूको इच्छा हुन्छ है, तपाईँहरूले गर्नु सक्नुहुन्छ तपाईँहरूले त अब।
आफूलाई जसरी सहज पर्छ।
सहजहरू पर्छ आफूहरूले होइन, त्यसरी नै गर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
अनि तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
घर फ्यामिलीमा म एकजना हो, अनि मेरो एकजना बहिनी हो, अनि बहिनी बिहा भएको हो, अनि आमा बाबा चाहिँ मेरो सानोमा खस्नु भएको।
ए, तपाईँको चाहिँ बिहा भएको छैन?
मेरो बिहा भएको छैन अहिले चाहिँ।
बिहे गरेर त फेरि यो सबै गर्नु मिल्दैन होइन?
हजुर, त्यही नै हो।
ल भाइ, तपाईँलाई फेरि पनि म शुभकामना दिन्छु।
हुन्छ, धन्यवाद दादा।
तपाईँको यात्रा सफल रहोस्।
हुन्छ दादा।
तपाईँले एक दिन विश्वमा नाम तपाईँको चाहिँ चिनाउन सफल हुनुहोस्।
हुन्छ, thank you.
यही चाहिँ मेरो शुभकामना।
Thank you दादा।
र अब अपरझट भेट भयो होइन?
हजुर।
अपरझट भयो। अब मैले पनि ठ्याक्कै देखेँ दार्जिलिङको हुनुहुँदो रहेछ, किनभने दार्जिलिङ मेरो पनि एउटा कर्मथलो थियो कुनै बेला।
हजुर। हजुर।
अहिले चाहिँ म नेपालमा छु।
हजुर।
दार्जिलिङमा म धेरै बसेँ।
हजुर।
अब दार्जिलिङको आन्दोलनमा पनि म परेको मान्छे हो होइन?
ए, हजुर।
आन्दोलनबाट म भागेर आएको हो नेपाल, त्यस पछाडि चाहिँ म दार्जिलिङ गएको छुइनँ।
ए, हजुर।
दार्जिलिङको मलाई धेरै माया लाग्छ, दार्जिलिङ एकदम राम्रो लाग्छ होइन?
हजुर।
सबै नेपाली, अब दार्जिलिङको हरेक नेपालीमा नेपालीको रगत बगेको छ।
हजुर।
र ठिकै छ, ल तपाईँलाई शुभकामना। तपाईँले राम्रोसँगले यात्रा गर्नु होला।
हुन्छ, thank you. हुन्छ।
दुःख कष्ट तपाईँको जिन्दगीमा नआओस् है।
हुन्छ दादा।
ल, सबै कुरो गर्दै अब बिदा हौँ न त है।
हुन्छ दादा, धन्यवाद तपाईँलाई धेरै धेरै।
ओके, धन्यवाद। नमस्कार।
हुन्छ।